2025 जुन 1 तारिकबाट चाहिँ तपाईँको जति पनि सेन्जेन कन्ट्रीबाट चाहिँ पोल्यान्ड आउँदै हुनुहुन्छ भने तपाईँहरूको चाहिँ अब टिआरसी बन्ने छैन। हाम्रो एकजना सरले चाहिँ त्यही कुराहरू राख्नुभएको रहेछ, जति पनि जुन 1 तारिकबाट चाहिँ तपाईँको पोल्यान्ड आउँदै हुनुहुन्छ भने चाहिँ टिआरसी बन्ने छैन, त्योभन्दा अगाडि नै पोल्यान्ड गएर चाहिँ एप्लाई गर्न टिआरसी आवेदन दिनुहोस् भनेर भन्नुभएको रहेछ। माफी चाहे सर, तपाईँको फोटो मैले राख्न एकदम जरुरी ठाने है, किन भन्दा अब यो अलिकति जटिल कुरा तपाईँले गरिदिनु भयो, त्यही भएर मैले चाहिँ राखिदिएको मात्र हुँ है, माइन्ड नगर्नु होला। र यो जति पनि साथीहरूले यो भिडियो हेर्दै हुनुहुन्छ एकदम पुरा भिडियो हेर्नु होला, लामो हुनसक्छ है। म तपाईँहरूलाई चाहिँ प्रष्ट तरिकाले यहाँको कानुन चाहिँ के के हो भनेर म तपाईँहरूलाई भनिदिनेछु है। तपाईँहरूले चाहिँ यो भिडियो स्किप गर्नुहुन्छ भने तपाईँहरूले बुझ्नु हुँदैन है, तपाईँ पछि पर्नुहुन्छ। अहिले पोल्यान्डको नयाँ नियमहरू चाहिँ म तपाईँहरूलाई चाहिँ भनिदिनेछु है त। र मैले यो भिडियोहरू पनि तपाईँहरूलाई बनाउँदै आएको छु। जति पनि सेन्जेन कन्ट्रीबाट चाहिँ तपाईँहरूले चाहिँ वर्क पर्मिट प्राप्त गर्नुभएको छ है, त्यसमा चाहिँ अहिलेको जति पनि यो सम्झौताहरू चेन्ज भएको छ, डिजिटल रूपमा ल्याएको छ भनेर मैले बनाइरहेको छु है। त्यसमा चाहिँ तपाईँको ओमोवा प्राचे रोजगार सम्झौता चाहिँ तपाईँको मान्य हुनेछ र अन्य सम्झौताहरू चाहिँ तपाईँको चाहिँ मान्य हुने छैन है त। तपाईँलाई टिआरसी बन्नको लागि चाहिँ धेरै गाह्रो हुनेछ, त्यो चाहिँ राम्रोसँग तपाईँले एकदम बुझ्नुहोला जुनै देशबाट पनि है। जति पनि अहिलेको नयाँ रुल्स भनेको तपाईँको ओमोवा प्राचे तपाईँको त्यो भनेको रोजगार सम्झौता है, त्यसमा चाहिँ तपाईँको वर्क पर्मिट निकालेको छ भने तपाईँको मान्य हुनेछ र अन्य पुरानो वर्क पर्मिट छ भने तपाईँको मान्य हुने छैन, त्यो भनेको छ है। अहिले पोल्यान्डमा चाहिँ तपाईँको जति पनि सेन्जेन कन्ट्रीबाट चाहिँ वर्क पर्मिट निकाल्नु भएको छ र तपाईँ चाहिँ सिधै पोल्यान्ड आएर चाहिँ काम गर्न पाउनु हुँदैन है त। है, राम्रोसँग बुझ्नु, त्यही भनेको छ यहाँ तपाईँको पोल्यान्डको आधिकारिक जानकारी अनुसार मैले तपाईँलाई भनिदिने हो, तपाईँले विश्वास गर्नुहोस् नगर्नुहोस् है। तपाईँले चाहिँ वर्क पर्मिट निकालिसकेपछि चाहिँ राष्ट्रिय भिजा डीको लागि चाहिँ तपाईँले पोल्यान्ड एम्बेसी अथवा कन्सुलेटमा गएर चाहिँ तपाईँले यो चाहिँ भिजाको आवेदन दिनुपर्छ है त। र त्यो लिएर चाहिँ तपाईँ चाहिँ पोल्यान्ड आउन सक्नुहुन्छ र तपाईँको 100% नै टिआरसीको आवेदन दिन पाउनुहुन्छ र सक्सेसफुल हुन्छ है। त्यो भनेको लिगल हो है। त्यसरी आउनुभयो भने तपाईँलाई चाहिँ कुनै पनि समस्या हुँदैन। र सेन्जेन भिजा जति यो सेन्जेन भिजा टाइप सी भनेर तपाईँहरूले कतिको बुझ्नुहुन्छ, सेन्जेन भिजा टाइप सी भनेको जति पनि सेन्जेन कन्ट्रीबाट चाहिँ तपाईँहरूले रेसिडेन्स कार्डहरू टिआरसीहरू है तपाईँहरूले चाहिँ लिएर पोल्यान्ड छिर्नु भएको छ, त्यसलाई चाहिँ तपाईँको चाहिँ टुरिस्टको क्याटेगोरीमा चाहिँ राखिदिएको छ है त। यो 90 दिनसम्म तपाईँहरूले चाहिँ घुम्न पाउनुहुन्छ, ट्राभल गर्न पाउनुहुन्छ, तपाईँ टुरिस्टकोमा पर्नुहुन्छ र त्यसपछि तपाईँ इमान्दारीको साथ चाहिँ फर्किनु पर्ने हुन्छ, काम गर्न अनुमति दिने छैन। यदि तपाईँले चाहिँ यो अब टुरिस्टको भिजामा आएर चाहिँ तपाईँ टाइप सीको भिजामा आएर पोल्यान्डमा वर्क पर्मिट निकालेर काम गर्दै हुनुहुन्छ भने यो 100% हो कि अहिलेको यो नयाँ कानुनमा चाहिँ तपाईँको टिआरसीमा चाहिँ नेगेटिभ आउनेछ है त। यसमा चाहिँ तपाईँहरू कसैको हल्ला खल्लीहरू नसुन्नु होला, यही नियमअनुसार नै चल्नुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ राम्रो हुन्छ भोलि है। होला तपाईँको पोल्यान्डमा चाहिँ कतिपय दुई नम्बरीहरू गरेर तपाईँको टिआरसी निकालेको होला के होला, त्यो आफ्नो ठाउँमा छ, तर सबैको हुँदैन। जति पनि अहिले चाहिँ पोल्यान्डमा चाहिँ यो डिपोर्ट भइरहेको छ नि, कारण त्यो पनि रहेछ है। मैले राम्रोसँग यो रिसर्च गरेँ, बुझेँ र तपाईँहरूलाई चाहिँ प्रष्ट तरिकाले भन्दैछु। जति पनि साथीहरू सेन्जेन कन्ट्रीबाट आएर चाहिँ पोल्यान्ड आएर चाहिँ वर्क पर्मिट पनि निकालेको छ तर डिपोर्ट पनि भइरहेको छ, त्यो किन? तपाईँको त्यहाँ भनेको टुरिस्ट तपाईँको चाहिँ टाइप सी भिजा देखियो, टुरिस्टकोमा चाहिँ एप्लाई भएको देखियो काम है, त्यसले गर्दा तपाईँको चाहिँ स्ट्याम्प अब त्यहाँ तपाईँको हेर्ने भयो। अहिले तपाईँको धेरै कडा गरेको छ, तपाईँले वर्क पर्मिट निकाल्नुभयो, पोल्यान्ड आएर टिआरसी आवेदन दिनुभयो, तर तपाईँको चाहिँ पोल्यान्डको चाहिँ राष्ट्रिय डी भिजा छैन भने चाहिँ तपाईँको सिधै स्ट्याम्प हानिदिने भयो है त। अहिले त्यो राम्रोसँग बुझ्नु, कतिको तपाईँलाई विश्वास लाग्छ लाग्दैन। मैले चाहिँ यहाँ पोल्यान्डको आधिकारिक जानकारी अनुसार तपाईँहरूलाई भन्दैछु। महत्त्वपूर्ण जानकारी मैले तपाईँलाई प्रष्ट तरिकाले पनि लेखिदिनेछु। यहाँ हेर्नु, सेन्जेन देशको रेसिडेन्ट कार्ड, सेन्जेन देशको रेसिडेन्स कार्ड तपाईँले पोल्यान्डमा 90 दिनसम्म बस्न अनुमति दिन सक्छ, तर काम गर्न अनुमति दिँदैन है। वर्क पर्मिट भिजा डी तपाईँले चाहिँ यो चाहिँ लिनै पर्छ है, लिनै पर्छ र तपाईँले टिआरसी आवेदन दिन पाउनुहुन्छ है। यो है दिने केही। अब तपाईँको मनमा चाहिँ धेरै प्रश्नहरू होला, जति पनि पोल्यान्ड आएर चाहिँ सेन्जेन कन्ट्रीबाट पोल्यान्ड आएर चाहिँ तपाईँको चाहिँ कतिपयले टिआरसी निकालेको छ भन्ने प्रश्न पनि होला। त्यो भनेको एउटा लकको कुरो मैले पनि अगाडि भनिसकेँ, त्यो अब दुई नम्बरी तरिकाले पनि कतै सेटिङ मिलाएर गरेको हुन्छ है, होला है। तर तपाईँको यसमा म पनि भनिदिन्छु, यसमा कतिपय वर्क पर्मिट प्लस रोजगार सम्झौता प्लस आवास प्रमाण बिमा प्लस कर डाटा सबै ठिक भयो भने चाहिँ तपाईँको टिआरसी झुक्किएर लकले बन्ने हो है। त्यो भनेको सबैको छैन र धेरै साथीहरू चाहिँ मसँग जोडिनु भएको पनि छ, जति पनि डिपोर्ट हुनुभएको सबै रोमानिया क्रोएसियाबाट आउनुभएको साथीहरू चाहिँ धेरै डिपोर्ट हुनुभएको छ है। यो सत्य कुरा मैले तपाईँहरूलाई चाहिँ भनिदिँदैछु। र यो भिडियो तपाईँलाई कस्तो लाग्यो है, पोल्यान्डको परराष्ट्र मन्त्रालयको तपाईँको मैले यो राखिदिएको छु, त्यो पनि हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ है त।